आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल आयरल्याण्ड.com को यो कुराकानीमा यहाँलाई धेरै स्वागत छ। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको विशेष अन्तर्वार्ता हामी यहाँ प्रस्तुत गर्न लागिराखेका छौँ। आयरल्याण्ड मामिला समेत हेर्ने बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुबेदी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग रहेर हामीले थुप्रै गैर आवासीय नेपालीका प्रतिनिधिमूलक समस्याहरू, विद्यार्थी लगायतका सबै जो जति हामी नेपालबाट बाहिर छौँ, बाहिर बसेका छौँ, हाम्रा समस्याहरू, जिज्ञासाहरूलाई प्रतिनिधिमूलक ढङ्गले राख्नेछौँ। सरलाई यो कुराकानीमा धेरै धेरै स्वागत छ।
मलाई पनि राजदूतको रूपमा आफ्ना कुराहरू आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउने अवसर दिनुभएकोमा नेपाल आयरल्याण्ड.com परिवार र मुकुन्दजी र अशोकजीलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
खास गरिकन केही महिना अगाडि आयरल्याण्ड मामिला समेत हेर्ने गरी राजदूत नियुक्त भएर आउनुभयो यहाँ बेलायत चाहिँ, त्यो अर्को विषय भयो। अहिले यहाँ आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने क्रममा आइरहँदा आइरिस सरकारले यहाँको सुरक्षा व्यवस्थाले विशेष सम्मान गरेको, उच्च राजकीय सम्मान गरेको भन्ने कुराहरू हामीले सुन्न पाइराखेका छौँ। यो अवसरमा यहाँलाई कस्तो अनुभूति भइराखेको छ?
पहिलो कुरा त म संयुक्त अधिराज्य बेलायतको लागि आवासीय नेपाली राजदूतको रूपमा अहिले कार्यरत छु र बेलायतको लागि नेपाली राजदूतले आयरल्याण्ड र माल्टाको लागि पनि गैर आवासीय राजदूतको रूपमा कार्य गर्ने नेपाल सरकारको व्यवस्था, कूटनीतिक व्यवस्था रहेको हुन्छ र त्यही अन्तर्गत म आयरल्याण्डको लागि पनि नेपाली राजदूतको रूपमा सम्माननीय राष्ट्रपतिज्यूबाट चैत्र 8 गते 2073 साल चैत्र 8 गते मेरो नियुक्ति भएको हो र त्यस सिलसिलामा राजदूतको रूपमा आयरल्याण्डको लागि नेपाली राजदूतको रूपमा आफ्नो ओहदाको प्रमाणपत्र बुझाउने सिलसिलामा म अहिले डब्लिन आएको हुँ र यस अवसरमा यहाँ विभिन्न कूटनीतिक सरकारी भेटघाटहरू, वार्ता र संवादहरू सम्पन्न भए र आजै मात्र आयरल्याण्डका सम्माननीय राष्ट्रपतिज्यू समक्ष मैले नेपाली राजदूतको रूपमा ओहदाको प्रमाणपत्र पेश गर्ने सौभाग्य प्राप्त गरेँ र मेरो यो 3 दिनको बसाइमा आयरल्याण्ड सरकारबाट प्राप्त आतिथ्य र आत्मीयताको लागि म कृतज्ञ छु र यो आयरल्याण्ड सरकारले दिने सम्मान यहाँको परम्परा, सभ्यता र प्रचलनभित्रै पर्दो होला, तर हामीलाई प्राप्त आतिथ्यले नेपालको सरकार र नेपाली जनताप्रति आइरिस सरकार र आइरिस जनताको उच्च भावना र सम्मानको भावना र स्नेहको भावना रहेछ भन्ने मैले अनुभूति गरेको छु।
मैले यहाँलाई अलिक केही महिना अगाडितिर फर्काउन चाहेँ। सन् 2016 डिसेम्बर 1 तारिकका दिन बकिङहम प्यालेसमा जब त्यहाँकी महारानीको हातबाट चाहिँ जुन खालको सम्मान यहाँले पाउनुभयो या आधिकारिक हिसाबले आफू समग्र नेपालीको प्रतिनिधित्व गर्दै राजदूत बनेर छिर्नुभयो, कस्तो अनुभव हुँदो रहेछ सर? त्यो बेला चाहिँ कस्तो अनुभूति गर्नुभयो?
अब राजदूत नियुक्ति हुनु एउटा कूटनीतिक, नेपाल सरकारको कूटनीतिक कर्मचारीको लागि यो एउटा अवसर पनि हो र कूटनीतिक जीवनको लागि यो एउटा उपलब्धि पनि हो भन्ने मैले ठानेको छु र मेरो जीवनमा म संयुक्त अधिराज्य बेलायतको लागि नेपाली राजदूत नियुक्ति हुनु मेरो जीवनको पनि एउटा उपलब्धि हो। कूटनीतिक जीवनको त त्यो उपलब्धि हुँदै हो, तर मेरो आफ्नै व्यक्तिगत जीवनको पनि एउटा उपलब्धि हो र म 200 वर्षभन्दा पुरानो मैत्री सम्बन्ध रहेको नेपालको सबैभन्दा पुरानो मित्र राष्ट्रको लागि नेपाल, नेपाली जनता र नेपाल सरकारको प्रतिनिधिको रूपमा, नेपालको राजदूतको रूपमा कार्य गर्ने जुन मलाई अवसर प्राप्त भयो, त्यसको लागि म नेपाल सरकारप्रति र नेपालको सार्वभौम संसदप्रति कृतज्ञ छु र त्यसै गरी आयरल्याण्डको लागि पनि नेपाली राजदूतको रूपमा काम गर्ने जुन मलाई अवसर नेपाल सरकारले प्रदान गरेको छ, म नेपाल सरकार र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू र मलाई नियुक्ति गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू समक्ष म आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु र मलाई जुन जिम्मेवारी दिइएको छ म त्यसलाई पुरा गर्ने, सफलताका साथ पुरा गर्ने, नेपाल र बेलायत बीचको सम्बन्धलाई पनि अझ सुदृढ र सुमधुर गर्ने र नेपाल र आयरल्याण्ड बीच रहेको सम्बन्धलाई पनि अझ घनिष्ठ र प्रगाढ तुल्याउने दिशामा म प्रतिबद्ध छु र म मेरो आफ्नो 4 वर्षको कार्यकालमा त्यो मेरो नियुक्तिलाई, मेरो कार्यकाललाई म सफल र सफलीभूत बनाउने दिशामा म केन्द्रित रहेको छु।
सरले लामो समयसम्म परराष्ट्र मन्त्रालय अन्तर्गतको गैर आवासीय नेपाली महाशाखामा रहेर पनि काम गर्नुभएको छ। धेरै वर्ष अगाडिदेखि गैर आवासीय नेपालीहरूसँग यहाँको राम्रो उठबस छ, नीति कार्यक्रमहरूका बारेमा पनि जानकार हुनुहुन्छ। मेरो जिज्ञासा चाहिँ कहाँनिर भने नेपालीहरू विभिन्न कारणले गर्दा नेपालमा रहन नसकेर अध्ययन, पेसा, व्यवसायका लागि बाहिरिने अनि यहीँ कतैको कागजपत्र मिलाउने व्यवस्थापन गर्ने, बस्न सहजताका लागि माया ममता चाहिँ नेपालतिरै भइरहने, तर राज्यले सरकारले चाहिँ तिमीहरू भूपू नेपाली हौ भने जस्तो व्यवहार गर्ने, कहिले कहिले चाहिँ लगानी एक्सेप्टेन्समा पनि कहीँ कतै कानुनी हिसाबले अप्ठ्यारो पर्ने यी खालका गतिविधिहरू देख्ने गरिन्छ। यहाँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ, अहिले राज्यको नजर केही परिवर्तन हुनु जरुरी छ? एनआरएनहरूका प्रति केही नियम कानुनमा जटिलता छ या जे छ ठिक छ?
पहिलो कुरा चाहिँ म लामो समय होइन, छोटो समयको लागि गैर आवासीय नेपाली महाशाखाको प्रमुख भएर नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा कार्यरत रहेको हुँ र त्यो समयमा म सातौँ विश्व सम्मेलन, गैर आवासीय नेपाली महासङ्घको सातौँ विश्व सम्मेलन आयोजक समितिको सदस्य सचिवको रूपमा पनि कार्यरत रहेँ र विभिन्न मुलुकहरूमा नेपाल सरकारको कूटनीतिज्ञको रूपमा कार्यरत रहँदा त्यहाँ रहेका गैर आवासीय नेपालीहरू, नेपाली डायस्पोरा र विशेष गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका साथीहरू, पदाधिकारी दाजुहरू, साथीहरू, दिदीहरूसँग को सानिध्यमा रहेर, उहाँहरूको सम्पर्कमा रहेर गैर आवासीय नेपालीहरूको आवाजलाई मुखरित गर्नलाई सहयोग गर्ने कार्य मैले गर्दै आएको हुँ। मूलत तपाईँले उठाउनु भएको सवालमा सरकारको गैर आवासीय नेपालीहरूप्रति अथवा प्रवासमा विभिन्न मुलुकहरूमा रहनुभएका नेपालीहरूप्रति नकारात्मक नजर छ भन्ने कुरा मैले स्वीकार्न सक्दिनँ। नेपाल सरकारको, नेपालको सार्वभौम संसदको र समग्र नेपाली नागरिकहरूको विदेशमा रहेका नेपालीहरूप्रति, नेपाली डायस्पोरामा रहेका नेपाली आफन्तहरूप्रति सकारात्मक, स्नेहयुक्त र सम्मानयुक्त भावना नै छ। अब कानुनले केही कुराहरू मिलाएर जानुपर्ने, संविधानमा लेखिनुपर्ने कुराहरू लेखिएका छन् र त्यसलाई विशेष गरी अहिले लगानीका अवसरहरू गैर आवासीय नेपालीहरू र डायस्पोरामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पुँजी, ज्ञान, अनुभव र प्रविधि जस्ता कुराहरूलाई नेपालको आर्थिक सामाजिक विकासमा कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकार सकारात्मक छ, नेपाल सरकार चिन्तित पनि छ र नेपाल सरकारको प्रतिनिधिको रूपमा हामी राजदूतहरू र राजदूतावासमा कार्यरत सबै कूटनीतिक कर्मचारीहरू हामी प्रतिबद्ध रहेका छौँ। मलाई लाग्दैन नेपाल सरकारले अथवा नेपालको सार्वभौम संसदले प्रवासमा रहनुभएका, डायस्पोरामा रहेका नेपालीहरूप्रति नकारात्मक दृष्टिकोण राखेको भन्ने मलाई लाग्दैन र त्यो सत्य होइन पनि। र मूलत हामीले अरू मुलुकहरूमा रहेका अरू देशका डायस्पोराहरूले आफ्नो मुलुकको र आफ्ना देशका नागरिकहरूप्रतिको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा जुन योगदान पुर्याइरहेका छन् त्यसबाट हामीले सकारात्मक शिक्षा लिएर, जस्तो उदाहरणको लागि चिनिया डायस्पोरा छ, भारतीय डायस्पोरा छ, उहाँहरूले आफ्नो मुलुकको आर्थिक र सामाजिक विकासमा जुन योगदान पुर्याइरहनु भएको छ, हाम्रो नेपाली डायस्पोराले पनि नेपालको आर्थिक र सामाजिक विकासमा त्यत्तिकै महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो प्राप्तिको दिशामा हामीहरूले निरन्तर हामीहरू लागिरहेका छौँ र लागि नै रहनेछौँ।
अहिले भन्दा अगाडि पनि धेरै राजदूतहरू आफ्नो सफल कार्यकाल पुरा गरेर गइसक्नु भएको छ बेलायतका लागि, जसले आयरल्यान्डको मामिला पनि हेर्नुहुन्थ्यो। अब यो 200 वर्ष लामो सम्बन्ध बेलायत र नेपालको, त्यस्तै आयरल्याण्ड र नेपाल बीचको पनि सम्बन्धको आफ्नै इतिहास छ। यसमा चाहिँ यहाँ आफैले यो सम्बन्धलाई अझ उचाइमा पुर्याउनका लागि खास त्यस्तो विशेष के योजना लिएर आउँदै हुनुहुन्छ जुन हामीले जान्न पाउँछौँ कि केही बताइदिनुहोस् न।
नेपाल र बेलायत बीचको 200 वर्षभन्दा लामो सम्बन्धलाई अझ सुदृढ र प्रगाढ बनाउने दिशामा हामीले विभिन्न कार्य र कार्यक्रमहरू गरिराखेका छौँ र 200 वर्ष लामो इतिहास बन्नु दुईटा देशको सम्बन्धको दृष्टिले पनि त्यो महत्त्वपूर्ण कुरा हो र विशेष गरी एउटा राजदूतको रूपमा सरकार सरकार बीचको सम्बन्धलाई अगाडि बढाउनु एउटा कर्तव्य हुन्छ। जनता जनता बीचको पिपल टु पिपल टाइजलाई अझ प्रगाढ बनाउने अर्को राजदूतको दायित्व हुन्छ र राजदूतले त्यस देशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, हित र कल्याण गर्ने दायित्व पनि हुन्छ। र चौथो चाहिँ राजदूतावासले प्रदान गर्ने कन्सुलर, राहदानी लगायतका सेवाहरू प्रदान गर्ने दायित्व हुन्छ। र यी चारैवटा क्षेत्रमा नेपाली राजदूतको रूपमा म बेलायतमा अत्यन्त मेहनत का साथ काम गरिरहेको छु र मेरो सहयोगी टिम मलाई सहयोग गर्न र मेरा कार्य र कार्यक्रमहरूलाई सफलीभूत बनाउन उत्तिकै प्रयत्नशील र प्रतिबद्ध रहेको छ। र नेपाल र आयरल्यान्डको सम्बन्धको हिसाबले हेर्ने हो भने हामीहरूले 19 अगस्त 1999मा मात्र दौत्य सम्बन्ध स्थापना गरेका हौँ र करिब 18 वर्ष लामो यो दौत्य सम्बन्धलाई पनि अझ सुमधुर र प्रगाढ तुल्याउने दिशामा हामीहरू लागिरहेका छौँ। र म आज मात्र औपचारिक रूपमा आयरल्यान्डका लागि नेपाली राजदूतको रूपमा म यहाँ उपस्थित भएको छु र यहाँ हाम्रो सानो नेपाली समुदाय पनि छ। मैले त्यसलाई स्मल बट ब्युटिफुल कम्युनिटी भन्ने गरेको छु र मैले 3 दिनको यो आयरल्यान्ड बसाइमा यहाँ रहेको नेपाली समुदायप्रति आइरिस सरकारको र आइरिस जनताको पनि सम्मानपूर्ण र स्नेहपूर्ण र आदरपूर्ण भावना रहेको मैले पाएँ र नेपाल सरकार र नेपाली जनताप्रति पनि आइरिस सरकार र आयरल्यान्डका जनताहरूको उत्तिकै सद्भावको भावना र उत्तिकै सहकार्यको भावना र सम्मान र स्नेहको भातृत्वको भावना रहेको मैले पाएँ। एउटा राजदूतको रूपमा यति कुरा बुझ्न पाएँ र यसलाई अगाडि बढाउने दिशामा हामीहरू केन्द्रित रहेका छौँ। अब राजदूतका सबै कार्ययोजनाहरू सार्वजनिक रूपमा भन्न मिल्दैन होला मलाई, तर म नेपाल र आयरल्यान्ड बीचको दौत्य सम्बन्धलाई अझ अगाडि बढाउन प्रतिबद्ध रहेको छु। यस सम्बन्धलाई जनस्तरमा अभिवृद्धि गर्न पनि म त्यतिकै प्रयत्नशील रहनेछु र यहाँ रहेको नेपाली डायस्पोरा, यहाँ रहेको नेपाली समुदायको हक हित र कल्याणको लागि पनि कार्य गर्न म त्यतिकै प्रयत्नरत रहनेछु।
मेरो अर्को एउटा जिज्ञासा छ यहाँलाई, हाम्रा दुई छिमेकी मुलुक भारत र चीनका नागरिकहरू चाहिँ घुम्ने सिलसिलामा भिजिट भिसा मार्फत आयरल्याण्ड आएका खण्डमा वा बेलायत आएका खण्डमा चाहिँ यताउति वारपार गर्न मिल्ने सहज व्यवस्था छ। त्यो उनीहरूका बीचमा त्यस्तो बाइल्याटरल एउटा कमिटमेन्ट भएको छ ती देशहरूसँग बेलायत आयरल्यान्डको। तर हामी नेपालीहरूको सवालमा चाहिँ आयरल्यान्डबाट युके जानका लागि पनि भिजा लगाउनु पर्ने र युकेबाट युके घुम्दै गर्दा आयरल्याण्ड छिर्नु मन लागेको अवस्थामा पनि भिजा लगाउनु पर्ने वर्तमान परिस्थिति छ। अब त्यसको समस्या समाधानका लागि पनि यहाँहरू जस्तै कूटनीतिक नियोगका उच्च पदस्थ अधिकारीहरूले नै पहल गर्नुपर्ने होला। यहाँलाई त्यो बारेमा जानकारी थियो थिएन, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अब यो कूटनीतिक संवाद जारी छ। आज मात्रै राजदूतको रूपमा ओहदाको प्रमाणपत्र पेश गरेको राजदूतले सबै कुराहरू भन्न मिल्दैन होला। हामीले सकारात्मक संवादको थालनी गरेका छौँ र मलाई विश्वास छ हाम्रा गुनासाहरू आइरिस सरकारले सम्बोधन गर्नेछ र यो समस्या नै होइन, यो हामीले उठाएको विषय हो र यसको सकारात्मक सम्बोधन हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र अब यो कूटनीतिक संवाद जारी रहेको अवस्थामा अहिलेलाई म यति नै भनौँ, तर म आशावादी छु आइरिस सरकारले हाम्रो मागलाई, हाम्रो अनुरोधलाई अवश्य पनि स्वीकार गर्नेछ। समय लाग्न सक्छ।
र यो त फेरि बेलायतसँग पनि सम्बन्धित विषय भयो हैन, दुईटै देशहरूसँग सम्बन्धित विषय।
अहिले यो दुईटा देश बीचको कुरा भए पनि आयरल्याण्ड सरकारको भिसाको कुरा भएको हुनाले प्रमुख दायित्व आइरिस सरकारको छ। तर अब दुई देश सम्बद्ध कुरा भएको हुनाले हामी बेलायतमा बसिरहेका अथवा बेलायतको भिसा प्राप्त गरिरहेकाहरूसँगको सरोकारको विषय भएको हुनाले बेलायत सरकारसँग पनि यसबारेमा कुरा गर्नुपर्ने हुन्छ। तर हामीहरू सकारात्मक निष्कर्षमा पुग्छौँ भन्ने कुरामा म आशावादी रहेको छु।
मेरो अर्को एउटा टेक्निकल टाइपको जिज्ञासा छ, मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ। हामी नेपालीहरू विदेश जान्छौँ अनि विभिन्न कारणले गर्दा कहिलेकाहीँ पासपोर्ट हराउँछ पनि। एमआरपी पासपोर्ट, मानौ मेरो एमआरपी पासपोर्ट चाहिँ म यहाँ बस्दै गर्दा हरायो, मैले दुई चारवटा देश पनि घुमेको थिएँ, मेरो पासपोर्टमा ट्राभल हिस्ट्री पनि थियो र म अब नेपाल गएर मैले नयाँ एमआरपी पासपोर्ट लिनुपर्ने भयो, त्यसैको प्रतिलिपि वा त्यस्तै केही भने त्यसमा चाहिँ ट्राभल हिस्ट्री हुन्छ या हुँदैन, अनि त्यो अर्को प्रतिलिपि पाउनको लागि प्रक्रिया के हुन्छ? कृपया म जस्ता थुप्रै युवा साथीहरूले मलाई भन्नुभएको जिज्ञासा बताइदिनुहोस् न।
अब आफूले घुमेका देशहरूको ट्राभल हिस्ट्री त अब नयाँ बन्ने मेसिन रिडेबल पासपोर्टमा त्यो हुँदैन होला, तर हराएको राहदानी लिनको लागि एमआरपी पासपोर्ट हराएको अवस्थामा हामी नेपाली नागरिकहरूलाई अर्को राहदानी प्राप्त गर्न कुनै कठिनाई हुने छैन। म बेलायतको लागि नेपाली राजदूतको रूपमा, आयरल्याण्ड र माल्टाको लागि समेत नेपाली राजदूतको रूपमा मेरो तीनवटा देशको जुन जिम्मेवारी छ त्यस देशमा रहनुहुने मेरा आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमध्ये कसैलाई पनि यो समस्या पर्यो भने नेपाली राजदूतावासले कुनै पनि किसिमको सहयोग शीघ्रताका साथ, सहजताका साथ उपलब्ध गराउनेछ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु।
अर्को प्रसङ्ग, जस्तो बेलायत, अब आयरल्यान्डको त अझै पछिको कुरा भयो, बेलायतकै कुरा गरौँ। हाम्रो राष्ट्रिय ध्वजावाहक हवाई यातायात मार्फत चाहिँ हामी बेलायतबाट नेपाल या नेपालबाट बेलायत सिधै गर्न मिल्ने पाउने खालको अवस्था चाहिँ के छ, कहिलेतिर हुन्छ होला? हुन त यो यहाँको आफ्नै कार्यक्रम भन्दा पनि यो सरकारी नीति अनुसारका कुरा भए, यहाँलाई के जानकारी छ यो विषयमा पनि अलि प्रकाश पारिदिनुहोस् न।
संसदीय सुनवाईमा सार्वभौम संसद समक्ष मैले वचनबद्धता प्रकट गरेका विषयहरूमध्ये यो पनि एउटा विषय हो। तर राजदूतका पनि केही बाध्यताहरू, सीमानाहरू हुन्छन्। अब नेपाल सरकारले विभिन्न देशहरूमा सिधा हवाई सम्पर्क सञ्चालन गर्ने नीति ल्याइराखेको छ र त्यस अन्तर्गत बेलायत पनि पर्छ भन्ने मलाई विश्वास छ। हाम्रा हवाईजहाजको सङ्ख्याहरूको सीमा र हाम्रा सरकारका सीमाना र बाध्यताहरूलाई पनि हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझिदिनुपर्छ। तर म आफ्नो कार्यकालमा 4 वर्ष कार्यकालको बिचमा नेपाली ध्वजावाहक विमान कमसेकम बेलायतमा आउन सक्छ भन्ने कुरामा चाहिँ म आशावादी रहेको छु।
अर्को प्रसङ्ग चाहिँ जस्तो एनआरएनहरू, गैर आवासीय नेपालीहरू जो बाहिर छरिएर बसेका छन् र उनीहरूको ज्ञान र सिपलाई नेपालमै प्रयोग गर्नका लागि, लगानी भित्र्याउनका लागि अझै यसो गर्न पाए हुन्थ्यो या मेरो सोचाइमा चाहिँ यस्तो छ भन्ने त्यस्तो केही थप कुरा छ सरसँग?
मुख्यतः हामीहरू गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सिप ज्ञान मात्रै होइन, पुँजीलाई पनि नेपालको आर्थिक र सामाजिक विकासमा सदुपयोग गर्न पर्छ र गर्न सकिन्छ भन्ने विश्वास राख्ने मध्येको एउटा राजदूत म हुँ। र क्रमशः अब हामीहरूले व्यक्तिगत रूपमा भइरहेका लगानीहरूलाई संस्थागत रूपमा पनि त्यो लगानीहरू गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। र हामीहरूले जहाँ रहे पनि नेपाल र नेपालीप्रतिको र नेपाल र नेपालीको विकासप्रति चिन्तित र चिन्तनशील रहेका छौँ। हामीहरू विदेशमा बस्ने हामी सबै नेपालीहरू अब कुनै न कुनै रूपमा अब त्यसलाई हाम्रा लगानीका क्षेत्रहरू छन्। अहिलेसम्म हामीहरूले यो अनुत्पादक क्षेत्रहरूमा जुन लगानी गरिरहेका छौँ त्यसलाई उत्पादक क्षेत्रहरू र हाम्रा लगानीका मुख्य अवसरहरू भएका ऊर्जा लगायतका क्षेत्रहरूमा, पर्यटनका क्षेत्रहरूमा यी चिजहरूलाई लगानी गर्दै अगाडि बढ्नुपर्छ भन्ने म विश्वास राख्दछु। र हामीहरूले नेपालमा लगानी गर्दा त्यसमा मुनाफाको पनि अवसर छ, सेवाको पनि अवसर छ र देश विकासको महान लक्ष्यमा हामीहरू सहयात्री हुन सक्छौँ भन्ने विश्वास पनि प्रवासमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दिलाउनु पर्छ र त्यो दिशामा चाहिँ म एउटा राजदूतको रूपमा म लागिरहेको छु।
केही दिन अगाडिदेखि यहाँ आयरल्यान्डमा हुनुहुन्छ, त्यो आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्ने एउटा विशेष काम भए तापनि अरू केही गतिविधिहरूमा पनि यहाँ संलग्न हुनुहुन्छ। नेपालीहरूका बीचमा अन्तर्क्रिया पनि भएको छ केही औपचारिक अनौपचारिक हिसाबले। केही दिन अगाडि मात्रै काठमाडौँ किचनमा 2 वर्ष अगाडि गएको भूकम्पलाई सम्झेर एउटा च्यारिटी डिनरको पनि आयोजना गरियो। कस्तो देख्नुभयो यहाँका नेपालीहरूको गतिविधिहरू, यहाँको नेपाली समाज, त्यो बारेलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ यहाँले?
मूलत आयरल्यान्डको नेपाली समाज मलाई एकदमै समृद्ध, सुसङ्गठित, सुविचारित जस्तो लाग्यो। यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू पनि सुशिक्षित हुनुहुन्छ र नेपालको भविष्यप्रति, नेपालको आर्थिक सामाजिक विकासप्रति चिन्तित र चिन्तनशील रहेको पाएँ। सानो भए पनि एउटा सुन्दर समुदाय रहेछ आयरल्यान्डमा हाम्रो नेपालीहरूको। मलाई एउटा राजदूतको रूपमा यो देख्दा र सुन्दा मलाई अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। र मुख्य कुरा आइरिस सरकार, आयरल्यान्डको संसद र ले समेत नेपाली समुदायलाई चिनेको र सम्मानपूर्ण भावनाले हेरेको मैले पाएँ। यो एउटा राजदूतको लागि, नेपाल सरकारको प्रतिनिधिको लागि यो एउटा हर्षको कुरा हो भन्ने मलाई लाग्छ। र यो समाज अझ सुसङ्गठित होस्, एकताबद्ध होस् र नेपालको विकासमा, नेपालीहरूको विकासमा सधैँ प्रतिबद्ध रहोस् र टाढा भए पनि नेपालप्रतिको माया अझ गाढा होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
राजदूत भनेको हाम्रो राज्यको प्रतिनिधि मात्रै नभएर हामी नेपालीहरूको एउटा अभिभावक संस्था पनि हुने गर्दछ दूतावास, र यहाँ स्वयं त्यसको नेतृत्व गरिरहनु भएको छ। अलि जनगुनासो चाहिँ कस्तो आउने गर्छ भने नेपाली समाजका विभिन्न कार्यक्रमहरू यहाँ हुने अनि दूतावासको प्रतिनिधित्व अलि कम हुने अनि उपस्थिति जनाइदिन आग्रह गर्दा पनि त्यसलाई प्रायोरिटीमा नराख्ने गरेको तितो यथार्थ छ हाम्रो माझमा विगतमा चाहिँ। यहाँले के भन्न चाहनुहुन्छ यस विषयमा? यहाँका नेपाली कार्यक्रमका गतिविधिहरूमा कतिको उपस्थित हुने कन्सेप्ट बनाउनु भएको छ?
बेलायतमा भएको हुनाले बेलायतमा भएका नेपाली समाजहरूले, सङ्घ संस्था सङ्गठनहरूले गर्ने कार्यक्रममा चाहिँ हाम्रो कुनै न कुनै रूपमा उपस्थित भइरहेको छ। आयरल्यान्डमा हाम्रो राजदूतावास नभएको र मैले बेलायतबाट आयरल्यान्डलाई समेत हेर्नुपर्ने भएको हुँदा केही कठिनाइहरू त छन्, तर म नेपाली राजदूतको रूपमा आयरल्यान्डको नेपाली समाजलाई पनि र आयरल्यान्डसँगको सरकारी र जनस्तरको सम्बन्धलाई समेत म महत्त्वपूर्ण रूपमा हेर्नेछु र मेरो कर्तव्यभित्र आयरल्यान्डको नेपाली समाज पनि पर्दछ। त्यो कुराको मलाई बोध छ र म कुनै न कुनै रूपमा आयरल्यान्डको नेपाली समाज, आयरल्यान्डका मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धलाई म टुटाउने छैन, अझ अगाडि बढाउनेछु र भविष्यमा नेपाली राजदूतावासले र म राजदूतको रूपमा मैले बेलायतको जस्तै आयरल्यान्डको नेपाली समाजलाई पनि उत्तिकै सम्मान र सम्मानको भावनाले हेर्नेछु भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु।
हस्, हामी अब कार्यक्रमको अलि अन्त्य अन्त्यतिर पनि छौँ। मैले यहाँलाई सोध्न बिर्सेका, छुटेका र यहाँलाई भन्न मन लागेका केही कुरा छन् भने अब राखिदिन सक्नुहुन्छ कृपया।
म सबै आयरल्यान्डमा रहनुहुने मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विक्रम सम्वत 2074 को शुभ र सुखद उपलक्ष्यमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ आयरल्यान्डको छोटो भ्रमणकालमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूबाट जुन स्नेह, सम्मान र सान्निध्यको भावना जुन मैले पाएँ, त्यसप्रति म नेपाली राजदूतावास परिवार र मेरो व्यक्तिगत तर्फबाट म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीहरू जहाँ रहे पनि नेपाललाई नबिर्सौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नबिर्सौँ र हामीहरू जुन देशमा बसे पनि, अहिले हामी आयरल्यान्डमा छौँ भने पनि हामीले आफूभित्र नेपालीपन र नेपाली मनको दियो निभ्न नदिउँ। जहाँ हामी रहन्छौँ त्यहाँ हामीहरू आफ्नो भाषा र साहित्य, आफ्नो कला र सङ्गीत, आफ्नो संस्कार र संस्कृति, हाम्रा चाडपर्व, हाम्रा सभ्यताहरूलाई हामीहरू नबिर्सौँ। हामीहरू मिलेर बसौँ, नेपाली नेपालीहरू मिलेर बसौँ, फुटेर होइन जुटेर बसौँ र यहाँ रहेका प्रिय आयरल्यान्डका नागरिक दाजुभाइ दिदीबहिनीहरू सबैले मिलेर बसौँ। यस देशमा बस्दाखेरि पनि हामीले हाम्रो मिलनसारिता, इमान्दारिता, सहिष्णुता र भातृत्वको सन्देश हामी प्रवाह गरिराखौँ र नेपाल र नेपालीप्रतिको स्नेह, सम्बन्ध र आफन्तपन र अपनत्वको भावना पनि टुट्न नदिउँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी म नेपाल आयरल्याण्ड.com परिवारप्रति एउटा राजदूतको रूपमा, नेपाल सरकारको प्रतिनिधिको रूपमा र मुख्यतः म राजदूत भन्दा पनि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आफन्तको रूपमा, मित्रको रूपमा, दाजुभाइको रूपमा रहन चाहन्छु। मैले आफ्ना कुराहरू भन्न पाएँ, आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई सुख दुःखका कुराहरू गर्न पाएँ। त्यस अवसरको लागि नेपाल आयरल्याण्ड.com परिवारलाई म हार्दिक धन्यवाद दिन्छु। मुकुन्दजीलाई, अशोकजीलाई म मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि यस्तो अवसर पाएँ भने आफ्ना कुराहरू म फेरि पनि राख्ने बाचा व्यक्त गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यो निकै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा हामी धेरै आभारी छौँ। धन्यवाद।